नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। धेरैजना साथीहरूले थम्बनेल हेरेर पक्कै पनि थाहा पाइसक्नु भयो होला, हामीले आज फ्लोर सिटको एनालाइसिस गरेर कसरी सेयर खरिद बिक्री गर्ने भन्ने बारेमा सिक्न जाँदैछौँ। सो यदि तपाईँहरू पनि फ्लोर सिट हेर्न मन पराउनुहुन्छ अथवा कुन ब्रोकरले कुन स्टकलाई चाहिँ बढी चलाइरहेको छ भन्ने हेरेर सेयर खरिद बिक्री गर्नुहुन्छ भने तपाईँ कति सही हुनुहुन्छ र कति गलत हुनुहुन्छ आजको यो भिडियो हेरिसके पछाडि तपाईहरुले थाहा पाउनुहुनेछ। र हामीले फ्लोर सिट एनालाइसिस गर्नको लागि चाहिँ एकदमै राम्रो तरिका, सजिलो तरिका कुन हुन सक्छ, कुन तरिकाले हामी फ्लोर सिट हेरेर सेयर खरिद गर्न गयौँ भने हामीले बजारमा एकदमै राम्रो भन्दा पनि राम्रो मुनाफा चाहिँ आर्जन गर्न सकिन्छ। सो त्यसको बारेमा चाहिँ आजको यो भिडियो रहनेवाला छ। भिडियोमा पहिलो पटक आउनु भएको छ, हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र आगामी दिनमा पनि सेयर मार्केटसँग रिलेटेड यस्तै अन्य भिडियोहरू हेर्न चाहना राख्नुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले धेरैजना साथीहरूले प्रयोग गर्ने तरिका भनेको फ्लोर सिट हेर्दै गर्दा अब कतिपय साथीहरूले त लाइभ मार्केटमा बल्क ट्रान्जेक्सन भयो भनेकै भरमा गएर सेयर खरिद गर्नुहुन्छ। अब यदि तपाईहरुले पनि त्यस्तो गर्नुभएको छ भने त्यो काम तपाईहरुले आजदेखि नै रोक्नुपर्ने हुन्छ। बल्क ट्रान्जेक्सन भयो भन्दैमा त्यो कम्पनीको सेयर चाहिँ एकुमुलेसन भइरहेको छ अथवा त्यो कम्पनीको सेयरमा ठुलो लगानीकर्ताहरूले किनिरहेको छ, खरिद गरिरहेको छ, त्यो कम्पनीको प्राइस चाहिँ बढेर माथि जान्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यो किन हुँदैन त्यो म तपाईहरुलाई केही बेरमा बताउनेछु। र बल्क ट्रान्जेक्सन भएकै आधारमा हामीले सेयर खरिद गर्नु भनेको अलिकति मूर्खता हुन पनि सक्छ। र अर्को भनेको धेरैजना साथीहरूले हेर्ने भनेको चाहिँ अलिकति नेपालमा मानिएको टप 1 ब्रोकर अथवा टप 5 ब्रोकरहरूमा चाहिँ कुन कुन ब्रोकरले आज कुन कुन सेयर चाहिँ बढी खरिद गरेका छन् त्यसको आधारमा गएर चाहिँ सेयर किन्ने पनि गर्नुहुन्छ र त्यो काम दुवै गलत छ है त। जस्तो कि नेप्सेको साइटमा जानुभयो र साइटमा गइसकेपछि यहाँनिर अब अहिले नेपालमा चाहिँ टप 1 ब्रोकर पक्कै पनि अहिले 58 नै चलिरहेको छ अनि धेरैजनाले 58ले के किन्यो के बढाइरहेको छ भनेर पनि हेर्न रुचाउनुहुन्छ हैन। यो चाहिँ एउटा उदाहरणको लागि हो। अनि सट्ट यसरी 58 हानिसकेपछि क्वान्टिटीमा गएर तपाईले चाहिँ ओहो 58ले चाहिँ धेरै क्वान्टिटी भनेको चाहिँ आज एलएसएल उठाएको रहेछ ल, 1 लाख किता यसले चाहिँ एलएसएल चाहिँ खरिद गरेको छ, अब के गर्नु पर्यो त एलएसएल किन्नु पर्यो भनेर जानुहुन्छ। यो भनेको टोटल्ली के हो त रङ हो। यसरी तपाईले एकपटक पैसा कमाउनु होला, दोस्रो पटक तेस्रो पटक तपाईले मार्केटमा पैसा कमाउन सक्नुहुन्न। यदि तपाईले यस्तो गर्नुभएको छ भने त्यो काम चाहिँ तपाईले आज नै रोक्नुपर्ने हुन्छ। र हामीले कहिल्यै पनि फ्लोर सिट हेरेर खरिद गर्ने भनेको आज एक दिनको मात्रै फ्लोर सिट हेरेर अथवा बल्क ट्रान्जेक्सन हेरेर हामीले कुनै पनि सेयर चाहिँ खरिद गर्नु हुँदैन। हामीले त्यसको लागि चाहिँ केही कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ र हामीले फ्लोर सिट एनालाइसिस गर्दै गर्दा के के कुराहरूमा ध्यान दिने र कसरी हामीले स्टक चाहिँ पिक गर्ने त यसको बारेमा केही चर्चा गरौँ। त्यो मध्ये तपाईहरुले आफूसँग भएको सफ्टवेयरमा जाने र त्यसमा चाहिँ पक्कै पनि ब्रोकर होल्डिङ्स चाहिँ छ होला, त्यो ब्रोकर होल्डिङ्सको मेनुमा चाहिँ तपाईहरु जानुपर्ने हुन्छ। अब त्यो ब्रोकर होल्डिङ्सको मेनुमा तपाईहरु गइसकेपछि तपाईहरुलाई चाहिँ अप्सन पक्कै पनि आउँछ। तपाईले एक दिनको अनि त्यसपछि विकली, मन्थली, 3 मन्थ हैन 1 इयरसम्मको तपाईहरुलाई चाहिँ अप्सन आउन सक्छ। मैले चाहिँ 3 मन्थसम्मको मात्रै तपाईहरुलाई चाहिँ हेर्न भन्छु। अब जस्तो कि उदाहरणको लागि मैले अहिले होटल एन्ड टुरिज्म सेक्टरबाट एउटा स्टक लिएँ टिआरएच है त। अब टिआरएचको चाहिँ म के गरेँ भने 3 मन्थमा गएँ हैन। 3 मन्थमा गइसकेपछि हामीले यहाँनिर हेर्ने हो भनेदेखि चाहिँ सुरुमै आउँछ यो 65 ब्रोकर नम्बरबाट हैन। अब यो ब्रोकरले किनेको छ भन्ने चाहिँ होइन, लगानीकर्ताहरूले नै हो। 65बाट चाहिँ ट्रेड गर्ने लगानीकर्ताहरूले 3,67,851 किता चाहिँ लास्टको 3 मन्थमा चाहिँ उनीहरूले होल्ड गरेर बसेका छन्। अब हामीले यति देखेकै भरमा उनीहरूले चाहिँ प्राइस बढाउँछन् भनेर चाहिँ खरिद गर्न जानु पनि के हुन सक्छ त, गलत हुन सक्छ। अब हामीले के के कुरा हेर्ने त हैन। अब यहाँनिर अलिकति टप होल्डिङ भनेको चाहिँ यही 65 नै छ हैन। अब सबै स्टकहरूमा चाहिँ एउटा मात्रै ब्रोकर कम्पनी अथवा एउटा मात्रै ब्रोकर कम्पनीबाट यत्रो ठुलो क्वान्टिटी होल्ड नहुन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले टप 2 3 सम्मलाई चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। अहिले हामीले चाहिँ अपरेटरमा टिआरएचको अपरेटरको रूपमा चाहिँ हामीले 65लाई चाहिँ देखिरहेका छौँ। अब यति देखिसकेपछि हामीले के गर्नुपर्छ भने यो 3 मन्थको डाटा हो हैन। अब 3 मन्थमा चाहिँ उसले कति किता चाहिँ बेचेको छ भनेर हामीले तलपट्टि गएर हेर्ने हो भने थाहा पाइन्छ हैन। 65ले टोटल 4,77,000 किता लिएको थियो, 1132को प्राइस। यो प्राइसलाई चाहिँ तपाईहरुले एकदमै ध्यान दिनुहोस् है त। यो 1132को प्राइसमा चाहिँ उसले लगभग 4,77,000 किता सेयर चाहिँ खरिद गरेको छ र उसले 1,09,000 किता चाहिँ बिक्री गरेको छ अनि 1124को रेटमा चाहिँ बिक्री गरेको थियो हुनसक्छ हैन। त्यसमा अब यो एउटै ग्रुपले चाहिँ सबै 4,77,000 किता नउठाएको हुनसक्छ हैन। यो सेल गरेको क्वान्टिटी जति चाहिँ अर्को कुनै ग्रुपबाट चाहिँ धेरै हुनसक्छ अथवा यही अहिलेकै अपरेटरले पनि केही न केही क्वान्टिटी पक्कै पनि बिक्री गरेको हुनसक्छ हैन। सो 1124को रेटमा बेचेको छ, तर हाम्रो अहिले पनि होल्डिङ हेर्ने हो भने 3,67,000 किता चाहिँ होल्डिङ रहेको छ। यो 1132 चाहिँ तपाईँले नोट गर्नुहोस् है त। र अब हामीले यसरी 3 मन्थको डाटा त हेरियो, 3 मन्थको डाटा हेर्दै गर्दा चाहिँ यसको के देखिएको छ त, एकदमै एकुमुलेसन चाहिँ राम्रो देखिएको छ। अब हामी के गर्छौँ भनेदेखि चाहिँ 3 मन्थमा राम्रो छ। अब हामी 1 मन्थमा जान्छौँ हैन। 1 मन्थमा जाँदा पनि लगभग लगभग 2,39,000 किताभन्दा बढी चाहिँ अहिले होल्डिङ देखाइरहेको छ। भनिसकेपछि यो चाहिँ एकुमुलेसन चलिरहेको एक महिनाभन्दा चाहिँ लगभग लगभग केही टाइम चाहिँ बढिरहेको छ। र लास्ट 1 मन्थको हामीले डाटा हेर्छौँ भने 1205 चाहिँ एभरेज प्राइस रहेको छ। र त्यस पछाडि चाहिँ हामीले विकलीमा जाउँ है त। विकलीमा जाने हो भने विकलीमा पनि 71,000 किता चाहिँ बाई देखाएको छ। र हामी टुडे अर्थात् आज त मार्केट छैन हैन, यसमा चाहिँ हामीले कस्टम राखेर लास्ट टाइम हाम्रो चाहिँ कहिले सन्डे ट्रेड भएको थियो हैन। सन्डेको हामीले चाहिँ फ्लोर सेट हेर्छौँ भने सन्डे पनि लगभग लगभग 50-52 हजार किता त सन्डे नै उसले खरिद गरेको छ। सन्डे उसले कतिको रेटमा, 1300को रेटमा खरिद गरेको छ। भनिसकेपछि हामीले ओभरअल 3 मन्थको डाटा हेर्दै गर्दा 3 मन्थमा उसको एभरेज प्राइस भनेको चाहिँ कति रह्यो त, लगभग लगभग 1132 हैन, 1132 चाहिँ उसको एभरेज प्राइस रहेको छ। भने अब हामी के गर्छौँ, अब यति कुरा हेरिसके पछाडि अब यहाँनिर बिक्री गर्नेमा पनि त्यस्तो ठुलो ठुलो बार चाहिँ छैन। 49ले 65,000 किता चाहिँ के गरेको छ त, बिक्री गरेको छ। 45ले चाहिँ 42,000 किता अनि 50ले चाहिँ 28,000 किता बिक्री गरेको देखिएको छ। र माथितिर हामीले यसमा चाहिँ अपरेटर एउटै मात्रै देखेको हुनाले हैन, अरूमा चाहिँ त्यस्तो ठुलो ठुलो टप क्वान्टिटी चाहिँ होल्ड नभएको हुनाले हामीले चाहिँ यसैलाई नै प्राथमिकता दिएका छौँ। र अब यसको चाहिँ हामी चार्टमा गएर हेरौँ है त। अब चार्टमा गएर हामीले चाहिँ के गरौँ भने सबैभन्दा पहिले टिआरएच हानौँ है त। टिआरएच हेर्ने हो भनेदेखि चाहिँ हामीले यो चाहिँ अहिलेको लेटेस्ट के हो त चार्ट हो। र लगभग लगभग हामीले यसमा चाहिँ अब धेरै समय अगाडिदेखि यसको ट्रेन्ड चाहिँ बुलिस नै रहेको देख्न सक्छौँ। सो यसको प्राइस चाहिँ लगभग लगभग यो पटक 300 देखि बढेर 1200-1300 सम्म पुगेको छ। र अब अहिलेको रेटमा आएर हामीले यो कम्पनीलाई लङ टर्मको लागि खरिद गर्न जाने होइन। यदि तपाईँले फ्लोर सिट हेरेर सेयर खरिद गर्नुहुन्छ भने तपाईँले सर्ट टर्मको लागि चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ। त्यो कुरा पनि तपाईँले चाहिँ आफ्नो के गर्नुहोस् त दिमागमा राख्नुहोस् है त। हामीले यसमा चाहिँ सर्ट टर्मको लागि के गर्ने हो त ट्रेड लिने हो। अब यसमा चाहिँ हामीले अहिलेको अवस्थामा अहिलेको कन्डिसनमा यसको मार्केट प्राइस 1294 को रेटमा देख्छौँ। तर हामीले यसमा चाहिँ अपरेटरले कतिमा किनेको छ त अहिलेसम्मको एभरेज प्राइस भन्ने हो भनेदेखि चाहिँ उसले लगभग 1130-35 को रेन्जमा चाहिँ उसले के गरेको छ त खरिद गरेको छ। अब यदि तपाईहरुले यो स्टकलाई टार्गेट गर्नुभएको छ अथवा यस्तै खाले हैन जुन चाहिँ ब्रोकरहरूबाट चाहिँ एकदमै धेरै एकुमुलेसन भएको अथवा ब्रोकरबाट चाहिँ धेरै नै बाई भएको स्टकलाई चाहिँ तपाईले टार्गेट गर्नुभएको छ, फ्लोर सिट हेरेर चाहिँ तपाईले किन्ने सोच गराउनु भएको छ भने अब तपाईले एउटा कुरा त के बुझ्नु पर्यो भने एक दिनको हेरेर भएन हैन, दुई दिनको हेरेर भएन, एक मन्थदेखि तपाईले चाहिँ 3 मन्थसम्मको डाटा हेर्नु पर्यो हैन। 3 मन्थको डाटा हेर्नुहोस् अनि 3 मन्थमा गइसकेपछि त्यहाँनिर टप होल्डिङ तपाईले देख्नुहुन्छ, त्यसले अहिलेसम्म बाई गरिरहेको छ कि छैन हैन, त्यो कुरा तपाईले हेर्नु पर्यो हैन। यदि होइन त्यो ब्रोकरले अहिले बाईको तुलनामा चाहिँ सेल ज्यादा गरिरहेको छ भने त्यस्तो अवस्थामा हामी त्यो स्टकमा चाहिँ अलिकति बढी अलर्ट रहनुपर्छ हैन। अहिलेको लागि चाहिँ बाईलाई नै उसले बढी फोकस गरेको छ अनि प्लस त्यो ब्रोकरको एभरेज प्राइसको नजिकै रहेको छ भने त्यस्तो अवस्थामा हामी त्यो स्टकमा चाहिँ के गर्न सकिन्छ त ट्रेडको लागि जान सकिन्छ है त। जस्तो कि यसको 1125-30 चाहिँ एभरेज प्राइस हो भनेदेखि चाहिँ 1125-30 कै रेन्जतिर आइदिन्छ आगामी दिनहरूमा भने त्यस्तो अवस्थामा हामी जान सकियो किनकि त्यो अपरेटरले चाहिँ त्यो कम्पनीको प्राइस जुनसुकै अवस्थामा पनि बढाउन सक्छ हैन। अब यति हेरिसकेपछि तपाईले चाहिँ त्यसको 10% माथिसम्म गएर पनि खरिद गर्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईले के गर्नु पर्यो त टेक्निकल चाहिँ हेर्नु पर्यो। टेक्निकलमा धेरै कुरा हेर्नु जरुरी छैन, तपाईले एउटा नर्मल एमएसिडी इन्डिकेटर लगाउनुस् हैन। एमएसिडीमा तपाईलाई ब्रिज क्रसओभर हुन आवश्यक हुने गर्दछ। अनि अर्को भनेको चाहिँ तपाईले के गर्नु पर्यो त आरएसआई लगाउनु पर्यो। आरएसआई हामीलाई चाहिँ 60 एबोभ हुन अत्यन्तै आवश्यक छ। अनि अर्को इन्डिकेटर भनेको चाहिँ बोलिन्जर ब्यान्ड लगाउनुस्। बोलिन्जर ब्यान्डमा ट्रेन्ड चाहिँ मिड ब्यान्डभन्दा माथि र अप्पर ब्यान्ड नजिकै अथवा अप्पर ब्यान्डलाई चाहिँ लिड गर्दै माथितिर लागेको अथवा मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा चाहिँ ट्रेड भएको हुनु पर्यो। अनि अर्को एउटा इन्डिकेटर तपाईले सुपर ट्रेन्ड पनि हेर्न चाहिँ सक्नुहुन्छ। सो हामीले सबै इन्डिकेटर अनुसार चाहिँ पोजिटिभ देख्यौँ भनेदेखि चाहिँ त्यसपछि अनि ब्रोकरले बाई गरेको एभरेज रेटको लगभग लगभग 10% को वरिपरि छ भने त्यस्तो अवस्थामा चाहिँ हामी बाईको लागि जान सकिन्छ। होइन, अब ब्रोकरले बाई गरेको भन्दा धेरै नै माथि छ भने त्यस्तो अवस्थामा हामी जाँदा हामीलाई चाहिँ रिस्क हुन्छ। तर 10% को वरिपरि छ अनि ठुलो क्वान्टिटी छ भने त्यो ठुलो क्वान्टिटी उसले बिक्री गर्नको लागि 10% को ग्यापले चाहिँ उसलाई पुग्दैन। र अर्को कुरा भनेको चाहिँ हामीले अब यस्तो स्टक खरिद त गरियो, तर हामीले बिक्री गर्ने कहिले त? यस्तो स्टकमा तपाईँ चाहिँ यदि इन्ट्री गर्नुभएको छ भने यस्तो स्टकमा तपाईँहरू चाहिँ बढ्दै गर्दा नै के गर्न सक्नुपर्छ त निस्किन सक्नुपर्छ। जस्तो कि उदाहरणको लागि हामी एसएमजेसीको चार्टमा गयौँ। एसएमजेसीको चार्टमा हामी जाने हो भनेदेखि चाहिँ अब यस्तै तरिकाले चाहिँ अपरेटरहरूले यो स्टकलाई चाहिँ चढाएका थिए। लगभग यहाँनिर पुगिसकेपछि अन्तिम अन्तिममा बढाएर लगभग हामीले चाहिँ कतिसम्म 800 सम्म पुर्याएको पनि देख्न चाहिँ पायौँ। तर 800बाट 81 अहिले कम्पनीको प्राइस 580मा चलिरहेको छ। सो यस्ता खाले स्टकमा तपाईँहरू चाहिँ इन्ट्री गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले यसरी बढ्दै गरेको अवस्थामा नै के गर्ने हो त निस्किने होइन भने तपाईँहरूले के गर्नु पर्यो त घट्दै गरेको अवस्थामा चाहिँ निस्किन सक्ने हिम्मत चाहिँ हुनु पर्यो। कतिपय साथीहरूको बढ्दै गर्दा चाहिँ एकदमै खुसी हुने अनि घट्दै गर्दा बढ्छ भन्ने आशले चाहिँ होल्ड गरिरहने अनि यतातिर किनेको पनि अन्तिममा के हुन्छ त त्यो नाफा पनि घाटामा कन्भर्ट हुन्छ। त्यस कारणले गर्दा तपाईँले फ्लोर सेट हेरेर यसरी बाई गर्नुहुन्छ भने तपाईँले स्टक चाहिँ के गर्नुपर्छ त बढ्दै गर्दा चाहिँ बिक्री गर्न पनि सक्नुपर्छ। हामी अपरेटर सँगसँगै इन्ट्री गर्ने हो र अपरेटर भन्दा चाहिँ हामी छिटै नै निस्कने हो कि। यस्तो किसिमको फल यसमा किन आयो त अपरेटर चाहिँ यसबाट के गरे त एक्जिट गरे। त्यस कारणले गर्दा अपरेटर भन्दा अगाडि सकेसम्म अथवा अपरेटर सँगसँगै छिर्ने, अपरेटर भन्दा हामी छिटो नै निस्किने, यो कुरा चाहिँ हामीले भुल्नु चाहिँ हुँदैन। सो यसरी चाहिँ हामीले फ्लोर सेट हेरेर के गर्न सकिन्छ त बाई अथवा सेलको बारेमा पनि हेर्न सकिन्छ। यो जो फ्लोर सेट हेर्न बढी मन पराउनुहुन्छ उहाँहरूको लागि हो। र आजको लागि भिडियो यति नै रहेको थियो।